न्यु डायमन्ड टिम त अझै स्ट्रङ छ होइन। न्यु डायमन्ड टिम अन्तिमसम्म अपराजित यात्रा गर्दै आज हामीसँग पराजित भयो होइन। यदि हामी हारेको भए उहाँहरूको मनोबल बढ्थ्यो भने हामी जितिसकेपछि चाहिँ हाम्रो अवश्य पनि भोलिको म्याच फेरि रिपिट हुँदाखेरि चाहिँ हामीलाई चाहिँ मनोबल बढ्ने कुरामा त यसमा दुई मत छैन, मनोबल त बढ्छ नै। कमला पुन जो इन्जुरीमा थियो र फेरि रिकभर भएर फाइनल म्याचको लागि चाहिँ तयार हुँदैछ। हामी चाहिँ 7औँ 8औँ र अब 9औँ पनि हामी जित निकाल्ने सोच चाहिँ छ। अब भोलिको दिन अब हेरौँ अब खेलाडीको पर्फर्मेन्स। पहिलो म्याच हामी जित्यौँ, त्यहाँमाथि फेरि थाइल्यान्डबाट आएको विदेशी खेलाडीहरू भएको टिम एकदम स्ट्रङ टिमलाई जित्यौँ, त्यसको मोरल हाई हुँदै गयो र आजसम्म जित निकाल्नु कारण चाहिँ त्यो पहिलो म्याच पनि हो भनेर भन्छु म। कमला पुन खेल्ने अवस्थामा त आज पनि थियो, तर अब भोलिको म्याचको लागि तयारी गर्नुपर्ने हाम्रो अवस्था हुनाले चाहिँ हामीले कमला पुनलाई चाहिँ रिजर्भ राखेका हौँ र कमला पुनलाई फर्स्ट म्याच हामी खेलायौँ। त्यसपछि किन रिस्क लिने होइन, अब त्यो रिस्क लिएर पनि काम छैन। भोलि आजभन्दा हामीलाई भोलिको म्याच इम्पोर्टेन्ट हो र भोलि हामीले जितेको खण्डमा हामी च्याम्पियन बन्छौँ भनेर चाहिँ कमला पुनलाई भोलिको लागि हामी राखेको र एकदम गर्व लाग्छ। किन भन्दा टिम यो ठाउँसम्म पुग्नु भनेको मैले गरेको कामको सफल रूपमा म आफै सफल भएको जस्तो लाग्छ। विश्वास थियो भने हाम्रो टिम स्ट्रङ छ, हाम्रो टिमवर्क राम्रो छ, हाम्रो प्लेयरहरू यङ छन् र हाम्रो टिम कमी।
दर्शकबिन नमस्कार। यति बेला हामीमा हुनुहुन्छ नेपाल पुलिस क्लबका कोच हुनुहुन्छ रुपेश बिष्ट सर, सबैले चिन्नुहुन्छ उहाँहरूलाई र एकदमै अब बलियो मानिएको न्यु डायमन्डलाई उहाँहरूले आज हराउन सफल हुनुभएको छ। हामी थोरै कुराकानी गर्नेछौँ यो एनबिएलाई लिएर। सर स्वागत छ यहाँलाई।
धन्यवाद सर।
कस्तो रह्यो सर आजको गेमको कुरा गरौँ न, अब न्यु डायमन्डलाई हराउन कतिको सहज भयो, के भयो?
आजको म्याचमा हामी न्यु डायमन्डले जित्दा पनि र हामीले जित्दा पनि अब दुवै टिम फाइनल पुगिसकेको अवस्था हुनाले चाहिँ त्यति महत्त्वपूर्ण थिएन। अब त्यही पनि अब हामीले त जित भनेको जितै हो होइन। अब हामीले त्यो किन भन्दाखेरि अब त्यसरी छोड्नु हुँदैन, खेल्नुपर्छ आफ्नो गेम भन्ने हिसाबले खेल्यौँ। अब मलाई लाग्छ अब भोलिको गेम पनि सायद हामी जित निकाल्छौँ जस्तो मलाई लाग्छ।
अब आज चाहिँ एकचोटि हराइसक्नु भएको छ, यसपछि त तपाईँको झन् मनोबल त अलिअलि बढ्छ होला नि, एकचोटि हराइएको छ भन्ने हिसाबले अझै के हुँदो रहेछ यसमा?
हजुर होइन, अलिअलि त्यसले चाहिँ फरक चाहिँ पार्छ। किन भन्दाखेरि यदि हामी हारेको भए उहाँहरूको मनोबल बढ्थ्यो भने हामी जितिसकेपछि चाहिँ हाम्रो अवश्य पनि भोलिको म्याच फेरि रिपिट हुँदाखेरि चाहिँ हामीलाई चाहिँ मनोबल बढ्ने कुरामा त यसमा दुई मत छैन, मनोबल त बढ्छ नै।
हो, अहिले एनपिसीको टिम अब जताकतै अब जित्दै आएको छ, तपाईँले अब यो टिमलाई कसरी सुधार गर्नुभयो? अब उपाधिको पनि हामी दावेदार देख्छौँ करिब करिब, के छ सम्भावना, के छ, तपाईँ के देख्नुहुन्छ?
हजुर, सम्भावना छ। हाम्रो सबै खेलाडीहरूले राम्रो खेल्नुभयो। समग्रमा टिमवर्कको कारणले गर्दा हामी चाहिँ म्याच यसरी जित्न पुगेका हौँ होइन। अब यदि टिमवर्क नहुने भयो, यो इन्डिभिजुअल गेम होइन, ग्रुप गेम हो। ग्रुप गेममा त एउटा प्लेयरको पनि त्यत्तिकै भूमिका हुन्छ। त्यसैले सबैजनाले राम्रो खेलेर हामी जित्नुभयो, के अरे हामी आजसम्म जित्न सफल भएका छौँ भने भोलिको दिनमा पनि हाम्रो टिमवर्क राम्रै हुनेछ र हाम्रो पर्फर्मेन्स राम्रै हुनेछ। म आशा छ मेरो प्लेयरहरूले राम्रो पर्फर्मेन्स गरेर जित निकाल्नुहुन्छ भन्ने मलाई विश्वास छ। हजुर, विदेशसँग प्रतिस्पर्धा भनेको अब हामीले सुरुमा हाम्रो म्याच फर्स्ट म्याच थियो उहाँहरूसँग होइन। अब कस्तो हुने हो, अब मिडियामा यसो आउँदाखेरि त प्लेयरहरू एकदम राम्रो भन्ने कुरा सुन्नमा आएको थियो। तर मलाई एउटा के विश्वास थियो भने हाम्रो टिम स्ट्रङ छ, हाम्रो टिमवर्क राम्रो छ, हाम्रो प्लेयरहरू यङ छन् र हाम्रो टिम कम्बिनेसन पनि राम्रो छ र हामी जित निकाल्छौँ भन्ने मलाई लागेको थियो। सुरु सुरुमा अलि असहजता महसुस भइरहेको थियो भने अब खेल्दै गयौँ। खेलेपछि हाम्रो फर्स्ट म्याच उहाँहरूसँग पऱ्यो, फर्स्ट म्याच हाम्रो पर्यो, तर हाम्रो प्लेयरहरूले चाहिँ सोचे अनुरूपै चाहिँ गेम खेलेर चाहिँ एक किसिमको जित निकाल्न हामी सफल भयौँ होइन। अब तर प्लेयर उहाँ के अरे टिम एभरेस्ट चाहिँ एकदम स्ट्रङ टिम नै म मान्छु।
उहाँहरूसँग अब जितिसकेपछि त्यसपछि त मनोबल तपाईँहरूको झन् बढेको थियो होला नि, अब विदेशी खेलाडी भएको चर्चित खेलाडी हुन् उनी पनि त्यहाँको, अब उहाँलाई नै हराइसकेपछि मनोबल त झन् बढेको थियो होला नि सुरुमै तपाईँहरूको।
हजुर होइन, हामी आज यो स्थितिसम्म जित निकाल्न सफल भएको कारण नै त्यही हो। किन भन्दा हामी स्टार्टिङमै स्ट्रङ टिमसँग थियो र हामी जित निकाल्न सफल भयौँ भने त्यस पछाडिका म्याचहरूमा पनि हामी जित निकालेर गयौँ। किन भन्दाखेरि फर्स्ट म्याच भनेको एकदम इम्पोर्टेन्ट म्याच हो। त्यहाँमाथि यो लिगको प्रत्येक म्याचहरू चाहिँ फाइनल म्याचको सरह हुन्छ होइन। त्यो हुनाले चाहिँ पहिलो म्याच हामी जित्यौँ, त्यहाँमाथि फेरि थाइल्यान्डबाट आएको विदेशी खेलाडीहरू भएको टिम एकदम स्ट्रङ टिमलाई जित्यौँ, त्यसको मोरल हाई हुँदै गयो र आजसम्म जित निकाल्नु कारण चाहिँ त्यो पहिलो म्याच पनि हो भनेर भन्छु म।
के छ तपाईँले यो एनपिसीले अब कतिपटक खेल्यो, कतिपटक अब जित्न सफल भयो र के छ यसको बारेमा थोरै भनिदिनु न।
हामी चाहिँ 7औँ 8औँ र अब 9औँ पनि हामी जित निकाल्ने सोच चाहिँ छ। अब भोलिको दिन अब हेरौँ, अब खेलाडीको पर्फर्मेन्स राम्रो भयो, राम्रो गर्नुभयो, मलाई गर्नुहुन्छ भन्ने आशा पनि छ होइन। हाम्रो टिम अहिले स्ट्रङ पनि छ, राम्रो पनि छ, टिम कम्बिनेसन मिल्दैछ र हाम्रो कमला पुन जो इन्जुरीमा थियो र फेरि रिकभर भएर फाइनल म्याचको लागि चाहिँ तयार हुँदैछ। मलाई लाग्छ हामी अब तयारी राम्रै छ, पर्फर्मेन्स पनि मलाई लाग्छ मेरो टिमको चाहिँ भोलि स्ट्रङ नै हुन्छ भन्ने जस्तो लाग्छ र मलाई हामी जित्छौँ जस्तो मलाई लाग्छ।
अब कमला पुनलाई तपाईँहरूले अब आज भोलि अब धेरै खेलाउनु भएन, अब बेन्चमै राख्नु, यो के कारण थियो उहाँ अब खेल्ने अहिले चाहिँ के छ अवस्था उहाँको ठ्याक्क?
होइन, कमला पुन खेल्ने अवस्थामा त आज पनि थियो, तर अब भोलिको म्याचको लागि तयारी गर्नुपर्ने हाम्रो अवस्था हुनाले चाहिँ हामीले कमला पुनलाई चाहिँ रिजर्भ राखेका हौँ र कमला पुनलाई फर्स्ट म्याच हामी खेलायौँ। त्यसपछि किन रिस्क लिने होइन, अब त्यो रिस्क लिएर पनि काम छैन। भोलि आजभन्दा हामीलाई भोलिको म्याच इम्पोर्टेन्ट हो र भोलि हामीले जितेको खण्डमा हामी च्याम्पियन बन्छौँ भनेर चाहिँ कमला पुनलाई भोलिको लागि हामी राखेको र भोलिको लागि तयार गरेर चाहिँ टिम के अरे हामी सुरुमै चाहिँ कमला पुनलाई ग्राउन्डमा उतार्छौँ। अब पर्फर्मेन्स त कमला पुन भएपछि टिमको पर्फर्मेन्स अलिक धेरै नै चेन्ज आउँछ भन्ने मलाई लागिरहेछ।
के छ अब
होइन, चुनौती छ, किन भन्दाखेरि मैले भने लिगका सबै टिमहरू पाँचवटा टिमहरू सशक्त रूपमा चाहिँ देखिनु भएको थियो। सबै टिम चाहिँ स्ट्रङ हुनुहुन्छ, कुनै पनि टिम कमजोर छैन। त्यहाँमाथि अझै न्यु डायमन्ड टिम त अझै स्ट्रङ छ होइन। न्यु डायमन्ड टिम अन्तिमसम्म अपराजित यात्रा गर्दै आज हामीसँग पराजित भयो होइन। अब तपाईँ आज हामीले जित्यौँ भन्दैमा हामी ढुक्क छैनौँ। भोलिको दिनमा न्यु डायमन्ड टिम एउटा सशक्त टिम हो, राम्रो टिम हो, बलियो टिमको रूपमा मैले लिएको छु। हामीले ओभर कन्फिडेन्स भएर चाहिँ भोलि हामी खेल्नु हुँदैन भन्ने चाहिँ म खेलाडीलाई त्यो अनुसारले चाहिँ मोटिभेसन गरेर टिम के अरे ग्राउन्डमा चाहिँ उतार्ने कोसिस गर्छु। आशा छ मलाई अब हाम्रो टिमले चाहिँ जित निकाल्न सफल हुन्छ भन्ने।
अब एनपिसीको अब खेलाडीको मनोबल अब छुट्टै छ। अब तपाईँले अब उहाँहरूलाई के भन्नुहुन्छ, कसरी उहाँहरूको मनोबल हामीले कहिल्यै गिरेको देखेनौँ। अब तपाईँले अब कोचमा आएदेखि अब एनपिसीको टिम हामी सफल नै मान्नुपर्छ, अब जितेको हामीले देखेकै छौँ, अब के गर्नुभयो यसमा चाहिँ तपाईँले?
हजुर, अब मैले गर्ने भनेको त अब ट्रेनिङमा आफ्नो मिस्टेकहरूलाई चाहिँ करेक्सन गरेर चाहिँ त्यसलाई माथि लाने हो। अर्को कुरा भनेको ट्रेनिङसँगै थ्योरीसँग के अरे प्र्याक्टिकलसँगै थ्योरी पनि हामीलाई त्यति नै इम्पोर्टेन्ट छ होइन। र अर्को भनेको म्यानेजमेन्ट र मोटिभेसन होइन, यी सबै कुराहरूको सम्मिश्रणबाट चाहिँ हामी जित निकाल्न सफल हुन्छौँ जस्तो मलाई लागेर चाहिँ ती कुराहरूलाई मैले आफ्ना कमी कमजोरीहरूलाई चाहिँ सबै कुराहरू ट्रेनिङबाट चाहिँ एउटा पोख्त रूपमा उहाँहरूलाई पर्फेक्ट बनाएर चाहिँ मैले ग्राउन्डमा उतारेँ जस्तो मलाई लाग्छ। र आज त्यसकै नतिजा चाहिँ खेलाडीहरूले चाहिँ मैले जुन रूपले मैले मेरो ट्रेनिङ र प्लेयरहरूको पर्फर्मेन्स डिजाइन गरेको थिएँ, आज खेलाडीहरू त्यही रूपले खेलेर चाहिँ राम्रो पर्फर्मेन्स दिइरहेको जस्तो मलाई लाग्छ। सबै यो खेलाडीहरूको मेहनत होइन, हामी सबैको मेहनत र यसरी अर्गनाइजरलाई पनि हामीले एकदम हाम्रो एकदम धन्यवाद दिनुपर्छ। किन भन्दाखेरि हाम्रो सङ्गठनले हामीलाई यसरी खेल भनेर यसरी हामीलाई फेसिलिटी दिनुभएको छ होइन। हामी यी सबै सम्पूर्ण सम्मिश्रणबाट चाहिँ टिम स्ट्रङ भएको जस्तो लाग्छ। मेरो मेहनत, खेलाडीको मेहनत, हाम्रो सङ्गठनको मेहनत होइन, हामी सबैको कारणले गर्दा आज हामी जित निकाल्न सफल भएका हौँ जस्तो लाग्छ। र यो पोजिसनमा म एक्लैले गरेर होइन, सम्पूर्ण सबैजना खेलाडी, कोच, अफिसियल सबैको मेहनतको कारणले गर्दा हामी यहाँ छौँ जस्तो लाग्छ मलाई।
कतिको गर्व लाग्छ त अब तपाईँले अब आफूले आफ्नो टिम अब यसरी फाइनल प्रवेश गरेर, तपाईँले त आकलन पनि गर्नुभएको थिएन होला, यसो विदेशी टिमहरू आउँछन् उहाँहरूसँग हारिन्छ कि भन्ने पनि थियो होला, अब कतिको गर्व लाग्दो रहेछ त अब फाइनल नै प्रवेश गरिसक्नु भएको छ सर्वप्रथम?
हजुर, एकदम गर्व लाग्छ। किन भन्दा टिम यो ठाउँसम्म पुग्नु भनेको मैले गरेको कामको सफल रूपमा म आफै सफल भएको जस्तो लाग्छ। र मैले चाहिँ विदेशी के अरे खेलाडीहरू पनि यसमा आउँछन् भन्ने चाहिँ आकलन मैले पहिल्यै गरिसकेको थिएँ। किन भन्दा त्यही अनुसारले मैले चाहिँ ट्रेनिङ प्लानिङ बनाएर त्यो अनुसारले अगाडि बढेँ होइन। र मेरो प्लानिङलाई मेरो प्लेयरहरूले पनि बुझिदिनु भयो। त्यो अनुसारले उहाँहरूले मैले जुन कुरा भने त्यो कुरा उहाँहरूले गरिदिनु भयो। र म पहिल्यै मेन्टली म एकदम माइन्ड मेकअप गरिसकेको थिएँ र मैले खेलाडीलाई पनि मेन्टली प्रिपेयर गरिसकेको थिएँ। विदेशी खेलाडीहरू आउनुहुन्छ र हाम्रो पर्फर्मेन्स चाहिँ टप हुनुपर्छ भनेर चाहिँ मैले खेलाडीलाई के भन्छ एउटा पहिले नै माइन्ड मेकअप गरेर त्यो अनुसार ट्रेनिङ डिजाइन गरेर के भन्छ हामी पूर्ण रूपमा चाहिँ हामी तयारीको साथ चाहिँ हामी ग्राउन्डमा उत्रेका थियौँ। आज त्यसकै कारणले गर्दा हामीलाई अलिकति सहज रूपमा पनि महसुस भइरहेको छ होइन। सबै खेलाडी एउटा मान्छे सबै खेलाडी चलेर सबै खेलाडीको कारणले गर्दा नै आज जित निकाल्न सफल भएका हौँ। यो मात्र चल्यो भन्ने कुरा छैन, सबै खेलाडीले त्यति नै राम्रो पर्फर्मेन्स दिएर चाहिँ हामी यो ठाउँमा छौँ।
एकदम सुधार भएकै हो, सुधार भएरै आएको हो। त्यो हामीले सुधार गरेकै गरेन भन्ने कुरा चाहिँ हाम्रो पर्फर्मेन्सले पनि देखाइरहेको कुरा हो। पछिल्लो समयमा हाम्रो सुधार भएकै हो।
अब गएको 2-3 वर्ष अगाडिको एनपिसीको टिमको र अहिलेको टिमसँग तुलना गर्दा अब कसरी लिनुहुन्छ यसलाई?
हजुर, अब हिजोको दिन र आजको दिनमा त धेरै फरक भइसक्यो। हिजो स्टार्टिङ पोजिसनमा थियो होइन, अब हामी सिक्ने क्रममा थियौँ, त्यसपछि केही प्रतियोगिताहरू हामी मा चुक्न पनि पुग्यौँ होइन। र बिस्तारै खेलाडी मात्र बनेर हुँदैन, खेलाडी बनेसँगै उसलाई म्याच एक्सपिरियन्सको पनि उसलाई आवश्यकता पर्दछ होइन। तर अब आज यो अवस्थासम्म पुग्दा धेरै म्याचहरू हामीले खेली पनि सक्यौँ र धेरै म्याचमा च्याम्पियन पनि बनिसक्यौँ। त्यस कारणले गर्दा चाहिँ म अब धेरै हामी नेपाल पुलिसको टिम चाहिँ सुध्रेकै मान्छु।